एभ्रिवान, आज हामी फेरि धेरै पछि टिकटकमा दुईजना दाजुभाइ आएको छौँ। आज चाहिँ अब स्पेसली जुन हामीले चाहिँ IT class beginning कोर्सहरू चाहिँ अनलाइनबाट दिइरहेको थियौँ, त्यसकै बारेमा केही अपडेट गरौँ भनेर चाहिँ हामी लाइभमा आएछौँ। लाइभ होइन, आज भिडियोमा आएछौँ। अनि जुन अहिले हामीले लास्ट विक लगभग दुईवटा क्लासहरू लियौँ, शनिबार र आइतबार दोनिची, कति दुई दुई घन्टाको होइन,
8 तारिकदेखि।
8 तारिकदेखि। अनि त्यो क्लासहरू चाहिँ राम्रै सक्सेसफुली हो होइन, त्यसको फिडब्याकहरू पनि राम्रै आइरहेछ। अनि प्लस त्यहाँ पनि अझै पनि धेरैजना चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ होइन क्लास जोइन गर्ने भन्नेहरू। अनि त्यो बारेमा चाहिँ अझै पनि म रेज भाइसँग चाहिँ त्यो बारेमा खुलाइदिनु भन्नु चाहिँ म अहिले सोध्न गइरहेको छु होइन। अनि त्यो क्लासहरू कसरी चलिरहेको छ त रेज भाइ?
क्लासहरू त अब राम्रै चलिरहेछ होइन। अब फर्म चाहिँ लगभग 70 प्लसजनाले भर्नु भएको थियो होइन। त्यति बेला चाहिँ फर्मबाट कलेक्सन भएको मान्छेहरूको चाहिँ गन्दाखेरि चाहिँ लगभग 70 प्लसजना थियो होइन। पढ्न आउने बेला चाहिँ लगभग 30जना मात्रै भयो क्या होइन। मैले चाहिँ के भन्छु भने यदि तपाईँलाई पढ्नु मन छ होइन, एकदमै भित्रै मनदेखि हुन्छ नि, अब पढ्छु म, अबको मेरो फ्युचर होइन, अबको 2 वर्ष अथवा सानो गएको 2 इयर्स अथवा 4 इयर्स पछाडि चाहिँ आफूले आफूलाई इन्जिनियर बन्छु भनेर आफ्नो ड्रिम जब चाहिँ सोचिरहनु भएको छ भने एकदमै जेन्युन होइन, एकदमै हार्डवर्किङ, एकदमै सिरियस स्टुडेन्टहरू चाहिँ मलाई म्यासेज गर्नुहोस् होइन, अथवा फर्म भरेर आउनुहोस् होइन। त्यति हा हु लाला लुलु जे पर्ला पर्ला भन्ने स्टुडेन्टहरू चाहिँ नआउनुहोस् होइन। किनभने यो फिल्डमा चाहिँ एकदमै तपाईँको कन्सिस्टेन्सी होइन, एकदमै हार्डवर्किङ चाहिन्छ होइन। आज पढ्छु भने आज झ्याउ लाग्यो म भोलि पढ्छु यस्तो हुँदैन होइन। कन्टिन्युटी दिनु पऱ्यो होइन। पढ्छु भनेर एकदमै फ्युचरको बारेमा आफ्नो एकदमै सिरियस हुनुहुन्छ भने चाहिँ मलाई म्यासेज गर्नुहोस् होइन। तपाईँहरूलाई चाहिँ अब हामीले चाहिँ अब तपाईँहरू युट्युब सुट्युब अरू अरू च्यानलहरूबाट पढ्दा पनि हुन्छ होइन। मैले चाहिँ अब हामीले चाहिँ के दिइरहेछ भन्दाखेरि अब जापानिज कम्पनीमा छिर्दा चाहिँ तपाईँहरूलाई चाहिँ कतिको होइन, कतिको गाह्रो हुन्छ होइन। अब हामीले पनि गरेको मिस्टेक्सहरू होइन, हामीले नै गरेको पहिला नै गरेको हुन्छ नि, अब एक्सपिरियन्सहरू अनुसार तपाईँलाई मिस्टेकहरू चाहिँ तपाईँलाई नदोहोऱ्याओस् होइन। कम्पनीमा छिर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो यो ठाउँमा तपाईँले ध्यान दिनुभयो भने चाहिँ तपाईँलाई कम्पनी लिने चान्स बढी हुन्छ होइन। जापानिज कम्पनीमा चाहिँ कसरी काम गर्छ होइन, के के कस्तो खालको टुल्सहरू युज गर्छ होइन, के के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन, डकुमेन्टेसन कसरी बनाउने होइन, टेस्टिङ गर्दा गर्दा के के टुल्सहरू धेरै युज गर्छ होइन, कोडिङहरूमा धेरै चाहिँ ल्याङ्ग्वेज कुन कुन युज हुन्छ होइन। अहिलेसम्म मेरो एक्सपिरियन्स अनुसार चाहिँ तपाईँहरूलाई होइन सिकाउने चाहिँ प्रयास गर्नेछु होइन। यदि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ म्यासेज गर्नुहोस्, फर्म सम भर्नुहोस् होइन, आउनुहोस्, पढौँ, सँगै मिलेर IT world बनाउँ होइन भन्ने चाहिँ मेरो सोच हो। अब तपाईँहरूको इच्छा होइन, अब एकदम इन्ट्रेस्टेड हुनेहरूलाई चाहिँ म्यासेज गर्नुहोस्। अब बाकी यति हो, अरू केही तपाईँ थप्नुहोस् न।
चाहिँ रेज ब्रदरले चाहिँ अब जस क्लासहरू कन्टिन्यू भइरहेछ, तर हल्का गुनासो चाहिँ अब के अरे अलिकति फर्महरू चाहिँ भर्ने तर क्लास चाहिँ एटेन्ड नगर्नेहरू पनि हुनुहुन्छ भन्नुभयो होइन। अनि जस अब उहाँहरूले चाहिँ अब स्पेसली जेन्युनली अब इन्ट्रेस्ट छ भने होइन, त्यसमा केही गर्ने प्यासन छ भने IT फिल्डमा होइन, जुन अब नेपालीहरू जुन अहिले जापानमा होइन अब आइटीमा पनि केही गरौँ भनेर कोही अब भित्रबाटै अहिले हर्टली नै अब होइन अगाडि बढ्न खोजिरहेछ भने चाहिँ मात्र मात्र फर्म भरेर होइन क्लास लिनु होला, आउनु होला होइन। तर यतिकै चाहिँ अब जस्ट फर्म मात्र भरेर अब जे कुरालाई पनि यसरी अब इजिली लिने त्यस्तो चाहिँ नगर्नु होला भन्ने चाहिँ अब रेज ब्रदरको कुरा हो होइन। त्यही अब सम्बन्धी चाहिँ मलाई चाहिँ पनि त्यो कुराहरू एकदम अब जायज लाग्छ, किनभने अब अहिले जुन अब किसिमको अब जुन अब मार्केटमा जुन अब डिमान्ड छ होइन IT फिल्डको, अहिले चाहिँ अब नेपालीहरूलाई चाहिँ गऱ्यो भने स्कोप छ क्या अहिले, किनभने अझै पनि नेपालीहरू त्यो फिल्डमा राम्रोसँग होइन त्यहाँ गएर अब इन्भल्भ हुन सकेका छैन, एउटा कन्ट्रिब्युसन दिन सकेका छैन। अब चान्सेस भविष्य छ यो फिल्डमा होइन, धेरै भविष्य छ अहिले गऱ्यो भने होइन, अहिले अलिकति मिहिनेत गऱ्यो भने पछि नेपालीहरूले चाहिँ यो फिल्डलाई अलिकति राम्रै गरी अब अगाडि ड्राइभ गर्न सक्छ होइन। त्यही भएर चाहिँ म पनि त्यही खालको सजेस्टहरू गर्छु होइन यो फिल्डमा चाहिँ।
त्यो पनि हो होइन। अर्को चाहिँ के भन्दाखेरि अब कम्पनी चाहियो भनेर आइरहेको हुन्छ होइन, कम्पनी सेउखाइ गरिदिनु न भनेर आइरहेको हुन्छ म्यासेज होइन। स्किल्स हेर्दा जेरो के, न एचटिएमएल गरेको छ, न सिएसएस गरेको छ, पढेको छु सेनमङ्गाकोमा पढाए मात्रै हो होइन, न प्रोजेक्ट गरेको छ होइन, न सिकाको पास गरेको छ होइन। त्यसरी त पाउँदै पाउँदैन नि, कसले ल्याएर खाना त दिँदैन नि होइन। आफूले पनि त मिहिनेत गर्नु पऱ्यो नि। तपाईँसँग सिकाएको भए पो हामीले पनि एपिल गर्नु मिल्छ होइन, कम्पनीमा गएर ल यो मान्छे छ हामीसँग, तपाईँले होइन अब कम्पनीमा चाहिन्छ भनेर हामीले पनि सेवाइ गर्न सकिन्छ नि त। तपाईँसँग स्किल चाहिँ छैन होइन, तपाईँलाई एचटिएमएल भनेको ट्यागहरूको बारेमा थाहा छैन, सिएसएस भनेर थाहा छैन होइन, अब जाभा स्क्रिप्ट भनेको पहिला पढाएँ अरे होइन, 3-4 वर्ष अगाडि पढाएँ, अहिले मैले बिर्सिसकेँ, त्यस्तो होइन कि। एकदमै जेन्युन सिरियस होइन। तपाईँ भन्नु छ भने चाहिँ आउनुहोस् होइन, किनभने त्यो अब पाएँ भने काम गर्छु होइन, आएँ आप गएँ झटारो भने जस्तो हिसाबले चाहिँ नआउनुहोस् होइन। मिहिनेत गर्नुहोस्, पाउनुहुन्छ होइन। अब दुई तिनवटा मेन्सुस दिएर अब फेल भयो भनेर टेन्सन नआउनुहोस्। 50-60वटा होइन, 15-20वटा दिनुपर्ने हुन्छ होइन। अब मैले पनि एक दुईवटा एक्जामहरू पढ्दाखेरि त्यति बेला सिकाएको लिँदा त मलाई त गाह्रो भएको थियो होइन। तपाईँहरू पनि पढ्नुहोस् क्या, मेन भनेको पढ्नु पऱ्यो, किनकि तपाईँहरूसँग स्किल्स भयो भने चाहिँ मैले पनि तपाईँहरूको लागि हेल्प गर्न सक्छु होइन। स्किल्समा ध्यान दिनुहोस् होइन। स्किल्स हामीले पनि प्रोभाइड गरिरहेको छौँ, आफूसँग छ भने हामीले पनि तपाईँहरूलाई सेवा गर्न सकिन्छ होइन। तपाईँसँग स्किल चाहिँ छैन भने चाहिँ अब हामीले अब तपाईँहरूको लागि त्यति साह्रो हेल्प गर्न सक्दिनँ होइन। म अहिले पनि सरी माग्न चाहन्छु। स्किल्स लिएर आउनुहोस्, तपाईँहरूलाई म कम्पनीसम्म चाहिँ सेवा गरिदिन्छु होइन। त्यो हो।
ए भनेपछि जस अब रेज ब्रदरको चाहिँ अब भनौँ न त्यस्तै खालको जेन्युन अलिकति खुबी भएको ट्यालेन्ट भएको चाहिँ कोही IT फिल्डमा होइन इन्ट्रेस्टेड हुनुहुन्छ जब गर्ने छ भने
ट्यालेन्ट भन्दा पनि ट्यालेन्टै चाहिन्छ भन्ने छैन कि, जे होस् होइन, प्रोजेक्ट दुई तिनवटा गर्नु पऱ्यो होइन।
त्यो काममा हल्का चाहिँ बेसिक नलेज चाहिँ हुनु पर्यो होइन, त्यो भयो भने चाहिँ
ट्यालेन्ट त मलाई ट्यालेन्ट त आफूले नै खोज्न सकिन्छ, ट्यालेन्ट भएपछि त आफूले नै कम्पनीहरू एप्लाई गर्न सकिन्छ। बेसिकसम्म होइन, जे होस् दुई तिनवटा प्रोजेक्ट गरेको होइन, जे होस् अब चाहिँ म चाहिँ गर्छु है भन्ने एउटा देखाउनु पऱ्यो क्या होइन।
हजुर।
म चाहिँ यही फिल्डमै गर्छु केही भनेर आफूले पनि केही देखाउन सक्नु पऱ्यो नि त होइन। के अपिरु भन्छ नि जापानिजमा, के के अपिरु गर्नु, अपिरु दोयाते अपिरु सिमास्का भनेर एउटा के अरे मेन्सुचुको बेला पनि यस्तो क्वेसनहरू आउँछ नि होइन, त्यो लेख्नुपर्छ नि सिबो धोकी भने जस्तो होइन।
अपिल पोइन्ट।
किन त होइन, किन छानिरहेको छ तपाईँलाई, किन लिने त यो कम्पनीले भने जस्तो होइन। आफ्नो पनि त केही देखाउनु पऱ्यो नि। मलाई IT पढाएछ, मुखले चाहिँ भन्ने मलाई यो गरेको छ त्यो गरेको छ, मलाई यो आउँछ त्यो आउँछ होइन।
हजुर।
रिएक्सनहरू हेऱ्यो भने चाहिँ होइन त्यहाँ केही नै छैन क्या, त्यतिकै एप्लाई गरिरहेको छ क्या। कोही त नामसाम मात्रै भइरहेको छ होइन, ठेगाना सेगाना, अनि के गरेको छ पनि छैन, के प्रोजेक्ट गरेको छ दाइगाको सेमा सेनमगाको सेमा के गरेको छ, सेनमगाको पढ्दाखेरि के के गरेको छ पनि लेखाएको छैन होइन। यो पढाएछ सक्यो, त्यसो त कहाँ लिन्छ त, लिँदै लिँदैन। अनि आफूले पनि देखाउनु सक्नु पऱ्यो नि के के गर्दैछ होइन, त्यो देखाउनुहोस् क्या। तपाईँहरूले हामीले भन्दैछु त नि, तपाईँहरूले हामीले प्रोजेक्ट बनाउन सिकाउँछ जापानिज कम्पनीमा चाहिँ होइन, तपाईँहरू कसरी एप्लाई गर्नु त होइन। मेन्सेसको बेला चाहिँ के के क्वेसन्सहरू धेरै सोध्छ होइन, त्यो बारेमा तपाईँहरूलाई प्रिपेरेसन अब त्यो पनि क्लासहरू चाँडै नै स्टार्ट गर्छौँ होला। अहिले चाहिँ हामी स्टार्टिङमा चाहिँ बिगिनर्सहरूको लागि होइन, तपाईँहरूलाई चाहिँ अब बिगिनरबाट इन्टरमिडिएट लेभल होइन एडभान्स लेभलसम्म चाहिँ पुऱ्याउने चाहिँ हामी अहिले प्रयास गरिरहेको छौँ होइन। बिस्तारै बिस्तारै त्योहरू पनि पुरा हुन्छ होला भन्ने चाहिँ सोचिरहेको छौँ होइन। त्यही हो मेरो तर्फबाट।
त्यसो रेज ब्रदरले जस अब अलिकति राम्रो जस ठिकै नलेज हुनेहरू छ भने अब काम गर्न सक्ने दुई चारवटा प्रोजेक्टहरू गरेको छ भने चाहिँ अब यो अब रेज ब्रदरको थ्रुबाट चाहिँ सेउकाईसम्म पनि हुन्छ होइन कम्पनीमा भन्ने कुरा
पहिला पनि भनेको थिएँ गर्न सकिन्छ, तर आफूलाई पनि बनाएर आउनुहोस् होइन।
यो चाहिँ मलाई पर्सनली चाहिँ एकदमै यो चाहिँ एकदम एप्रिसिएबल सराहनीय होइन काम जस्तो लाग्छ होइन। जुन अहिलेको यङ्स्टरहरू छ जापानमा अहिले IT फिल्डमा आफ्नो करियरलाई पर्स्यु गरिराख्नु भएको छ होइन, उनीहरूले चाहिँ अब यस्तो अपर्च्युनिटीहरू चाहिँ भरसक होइन आफूले पनि केही कन्ट्रिब्युसन गरेर यसो पढ्ने प्रयास गरेर होइन, अब क्लासहरू भइरहेछ अनलाइनमा आएर होइन, अब तपाईँहरूलाई त्यो समय अहिलेको लागि भने एकदम इम्पोर्टेन्ट हो होइन। पैसा भन्ने कुरा केही पनि होइन जस्तो लाग्छ है मलाई पर्सनली होइन, किनभने समय नहुनेहरू हुन्छ कति। त्यही भएर मैले पनि के सजेस्ट गर्छु, रिकमेन्ड गर्छु अहिलेको स्टुडेन्टहरूलाई चाहिँ जो आइटीमा फिल्ड पढ्नु भएको छ तपाईँहरूले अब आफ्नो साइडमा पढिराख्नु भयो होला, तर कतिपय कुराहरू चाहिँ अब प्र्याक्टिस नगरिकन अथवा एक्स्ट्रा लेसनहरू नलिकन चाहिँ सकिँदैन। हामीले जुन डेमो गर्न होइन, जुन ठाउँ चाहिने ठाउँमा कसरी गर्ने भन्ने नै थाहा हुँदैन, कम्पनीमा कसरी छिर्ने,
कहाँबाट स्टार्ट गर्ने थाहा हुँदैन, केबाट स्टार्ट गर्ने, कहाँबाट पढ्ने बेसिक होइन थाहा हुँदैन नि त। छ त युट्युबमा सोर्सै छ क्या, समुद्र हो कि युट्युब भनेको। त्यहाँबाट चाहिँ के पढ्ने त होइन, हामीलाई चाहिँ के चाहिन्छ त्यो मेन फोकस हो नि त। जापानिज कम्पनीमा कसरी छिर्ने त स्टार्टिङमा, त्यसको लागि चाहिँ के के चाहिन्छ मिनिमम होइन रिक्वायरमेन्ट, त्यो पढिसकेपछि त तपाईँ कम्पनीमा छिरिसकेपछि त भनेको त फेरि पढ्दा पनि भइहाल्छ नि, धेरै रिसोर्सहरू हुन्छ, अनेक इन्टरनेटहरू छ अहिले होइन, जहाँ तै जे पनि चलाउनु पाइरहेको हुन्छ होइन, सकिन्छ नि पढ्ने भयो होइन। सुरुमा त अब बेसिक त जान्नु पऱ्यो नि, सुरुमा कसरी छिर्ने त्यो त मिडियम त चाहियो नि होइन, त्यसमा के केमा फोकस गर्ने होइन, त्यो त मेन चाहियो क्या। मेन भनेको अब तपाईँले पढ्ने भनेको सेनमङ्गाको पढ्नुहोस् अथवा दाइगाको पढ्नुहोस् होइन, हो कि होइन, सेनमङ्गाको पढ्नुहोस् अथवा दाइगाको पढ्नुहोस्, निहोङ्गो गएको पढिरहनु भएको छ भने तपाईँको यही हो कि सेनमङ्गाको यही 2 इयर्स हो, दाइगाको त्यही 4 इयर्स हो, यति पढ्ने हो कि तपाईँले होइन। यति बेला चाहिँ च्यान्तो पढ्नुहोस् कि होइन, यति बेला तपाईँले पढ्नुभयो भने त्यसपछिको फ्युचर भनेको होइन तपाईँले आफू राम्रो हुँदै जान्छ क्या। तपाईँले अब सपोज इन्जिनियर बन्छु भनेर सोच्नु भएको छ भने पढ्नुहोस् कि यो 2 वर्ष होइन, यो 4 वर्ष एकदमै मिहिनेत गर्नुहोस् होइन, त्यसपछिको लाइफ भनेको होइन राम्रो हुँदै जान्छ नि होइन। तपाईँको आफ्नै अब के अरे इन्जिनियर भनेको होइन अब कसैले त हुन्छ नि त होइन, के गर्नु होइन, मलाई चाहिँ यो गर्नु मन छ, मलाई चाहिँ कोडिङ गर्न मन लाग्छ, मलाई प्रोग्रामिङ गर्न मन लाग्छ होइन। त्यो भन्दा पनि होइन अब तपाईँहरू पढ्नु मन छैन भने चाहिँ अब मलाई भन्नु के छ र होइन, मैले त अब सबैलाई इन्जिनियरै बनाउने सोच होइन, एज अ सफ्टवेयर इन्जिनियर सबैजना बनौँ होइन, नेपालको इज्जत माथि पारौँ होइन। होइन, भन्ने चाहिँ मेरो सोच।
यस, मलाई चाहिँ रेड ब्रदरको अब एउटा चाहिँ के कुरा चाहिँ एकदम सही लाग्यो भने अब जस्तै अब चाहिँ केही गरौँ होइन, अब चाहिँ हाम्रो नेपाली चाहिँ एउटा सोसाइटीले पनि होइन आइटीमा केही गर्न सक्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो ठुलो एउटा गोल लिएर चाहिँ होइन, अब सबै अहिले जापानमा भएको यङ्स्टरहरूलाई पनि जुन मोटिभेट गर्न चाहिँ जुन आफूले अब इन्डिभिजुअली कोर्सहरू दिइरहेको छ, त्यो चाहिँ एकदमै एकदम चाहिँ एप्रिसिएबल के, एकदम त्यो हुन्छ नि आउटस्ट्यान्डिङ जस्तो लाग्छ मलाई अब पर्सनली पनि। त्यही कन्टिन्यू गरिरहनु होइन, अझै पनि अब इन्सपायर गरिरहनु यहाँको अहिलेको जुन IT एसपिरेन्टहरूलाई होइन।
हुन्छ नि, अब जापानमा फ्युचरै छैन, के नै छैन होइन, गरे पो छ त होइन, गर्ने त गर्छ नि, हो कि होइन? जापानमा गर्नु सक्ने गरिरहेछ त होइन, गर्न सक्ने गर्छ भनेर मैले पहिला नै भनिरहेको छु। किन छैन होइन, के करियरमा किन छैन? इन्जिनियर बन्नुहोस् न, छँदैछ त होइन, गर्नु पऱ्यो नि।
हजुर।
तपाईँले जेरो तपाईँले देखाउनै भएको छैन होइन, अब गर्ने आँटै छैन तपाईँसँग। अरूले भनेको छ जापानमा त लाइफै छैन, केही पनि गर्न सक्दैन, गर्नु पऱ्यो नि, आँटै गरेको छैन, ट्राई त गर्नुहोस् होइन, जसले पनि गर्न सक्छ नि, गर्न सक्नेले गर्छ है त।
Thank you. यति भन्दै चाहिँ हामी आजको भिडियो ऱ्यापअप गर्न चाहन्छौँ होइन। जे जे जति कुराहरू हामीले कुरा गऱ्यौँ त्यो कुरालाई चाहिँ तपाईँहरूले सिरियसली लिनु होला होइन, अनि प्लस अब आफ्नो फ्युचर करियरको बारे सोच्नु होला। त्यति भन्दै हामी चाहिँ अहिलेको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, until then take care, have a nice day, Bye.
Bye bye.